नमस्ते भाइ बहिनीहरू, हामी इपिएस टपिक अन्तर्गत 관계 있는 것을 고르십시오को अभ्यास गर्ने क्रममा आज जेठ महिनामा आइपुगेको छौँ र मैले योभन्दा अगाडि 2-4 दिन अगाडिबाट सुरु गरेको र योभन्दा एडभान्स पढ्न चाहनुहुने भाइ बहिनीहरूले योभन्दा अगाडिको च्यानलहरू पनि हेर्न सक्नुहुन्छ र होइन भने यसलाई रेगुलर फलो गर्दै जानुभयो भने हरेक दिन म एडभान्स तरिकाले पढाउँदै जान्छु। र अहिले हामी विशेष बेसिक चरणमा भएकोले गर्दाखेरि पढ्ने तरिकाहरू सिक्दैछौँ। र जस्तै आजको हाम्रो पाठ छ हिजोसम्म पढेका, जस्तै नाउनमा नाउन कसरी प्रयोग गर्न सकिन्छ अथवा नाउनमा भर्बहरूको प्रयोग कसरी गर्न सकिन्छ भन्ने विषयमा रहेर आज यसलाई पढ्छौँ भने अब भोलिबाट पर्सिबाट मानौँ खाली ठाउँहरू पढ्छौँ, अपोजिट शब्दहरू पढ्छौँ, सिमिलर शब्दहरू पढ्छौँ अथवा के बारे गरिएका कुराहरू हुन् भनेर अहिले बेसिक कुराहरूमा रहेर पढ्छौँ भने जब म पाठमा प्रवेश गर्छु, च्याप्टरमा प्रवेश गर्छु, हरेक दिन तपाईँलाई एडभान्स तरिकाले पढाउने छु। र कतिपय भाइ बहिनीहरूले यो मेरो च्यानल हेरेरै पनि कति पास गर्नुभएको छ र यसलाई निरन्तर फलो गर्नुहोस् र हेर्नुहोस्। हवस् त, हामी आज पढिसकेको कुराहरूलाई अभ्यास गरौँ। म तपाईँहरूलाई क्वेसन सोध्छु, तपाईँहरूलाई आन्सर दिने, बुझ्नुभयो नि? आन्सर दिने, म उच्चारण गरिदिन्छु, आन्सर दिने। क्वेसन नम्बर 1, 관계 있는 것을 고르십시오. सम्बन्धित शब्द छान्नुहोस्। जस्तै 1 फिनो, अप्सन नम्बर 1 닦다, 2 청소하다, 3 세수하다, 4 운동하다। यस एन्सर हो 3 세수하다 भनेको मुख धुनु, साबुनले मुख धुन सकिन्छ। 1 닦다 पुछ्नु। क्वेसन नम्बर 2 텔레비전, 1 운동, 2 날짜, 3 시간, 4 방송। यस एन्सर हो 4 방송 भनेको च्यानल, प्रसारण। क्वेसन नम्बर 3 한국어, 1 뉴스, 2 노래, 3 언어, 4 나라। यस एन्सर हो 3 언어 भनेको भाषा। क्वेसन नम्बर 4 에어컨, अप्सन नम्बर 1 편의점, 충고 매점, 3 가구 매점, 4 전자 매점। यस एन्सर हो 4 전자 매점, इलेक्ट्रिक पसल। 1 편의점 24 घण्टा खुल्ने पसल, 충고 매점 भनेको सेकेन्ड ह्यान्ड सामग्री बेच्ने पसल, 가구 매점 भनेको फर्निचरका सामग्री बेच्ने पसल। आन्सर हो 4। क्वेसन नम्बर 5 키보드, 1 선풍기, 2 텔레비전, 3 라디오, 4 컴퓨터। यस एन्सर हो 4 कम्प्युटर। कम्प्युटरमा किबोर्डको प्रयोग गर्ने गरिन्छ। क्वेसन नम्बर 6 승용차, अप्सन नम्बर 1 전자제품, 2 교통수단, 3 가구용품, 4 작업도구। यस एन्सर हो 2 교통수단 भनेको यातायातको साधन। आन्सर हो 2 승용차 भनेको कार, 전자제품 इलेक्ट्रिक सामग्री, 가구용품 फर्निचरका सामग्री, 작업도구 काम गर्ने औजार। क्वेसन नम्बर 7 숟가락, 1 반찬, 2 요리도구, 3 식사도구, 4 취사도구। यस एन्सर हो 3 식사도구 भनेको खाना खाने औजार। आन्सर हो 3। 1 반찬 साइड डिस, 요리 도구 भनेको खाना बनाउँदा प्रयोग गर्ने सामग्री। 4, 취사 도구 भनेको नि खाना बनाउँदा प्रयोग गर्ने सामग्री। 8, 산책하다। 1, 계획। 2, 음식। 3, 운동। 4, 공부। 네, एन्सर हो 3, 운동, व्यायाम। 산책 भनेको हिँड्नु, हिन्डुल गर्नु, जगिङ गर्नु। एन्सर हो 3, 운동, व्यायाम अन्तर्गत पर्छ। 1, 계획, योजना। क्वेसन नम्बर 9, 사과। अप्सन नम्बर 1, 음료수, 야채, 채소, 과일। यस, एन्सर हो 4, 과일, फलफुल अन्तर्गत पर्छ। याछे भनेको सागसब्जी, 채소 भनेको नि सागसब्जी। 10, 책상। 1, 요리하다। 2, 운동하다। 3, 영화 보다। 4, 공부하다। यस, एन्सर हो 4, 공부하다 भनेको अध्ययन गर्नु। क्वेसन नम्बर 11, 백화점। 백화점। 1, 영화 보다। 2, 목욕하다। 3, 샤워하다। 4, 계산하다। यस, एन्सर हो 4, 계산하다 भनेको हरहिसाब गर्नु। क्वेसन नम्बर 12, 영수증। 1, 공부। 2, 계산। 3, 운동। 4, 초대। यस, एन्सर हो 2, 계산 भनेको हिसाब। क्वेसन नम्बर 13, 추석। 국경일, 평일, 주말। 4, 명절। यस, एन्सर हो 4, 명절 भनेको चाडपर्व। क्वेसन नम्बर 14, 신문। 신문। 1, 운동। 2, 영화। 3, 뉴스। 4, 노래। यस, एन्सर हो 3, 뉴스, न्युज, खबर। क्वेसन नम्बर 15, 오이। 1, 생선। 2, 과일। 3, 고기। 4, 채소। एन्सर हो 4, 채소, सागसब्जी अन्तर्गत पर्छ। 1, 생선 भनेको माछा। अब 16 देखि हामी भर्बको प्रयोग गर्ने, एउटा नाउनमा भर्बको प्रयोगको एन्सर खोज्दैछौँ। 일, 시간, 영화, 텔레비전। अप्सन नम्बर 1, 밀다। 2, 만들다। 3, 보내다। 4, 보다। यस, एन्सर हो 4, 보다 भनेको हेर्नु, जस्तै 일 보다 काम गर्नु, 시간 보다 समय हेर्नु, 영화 보다 फिल्म हेर्नु, टेलिभिजन 보다 टिभी हेर्नु। क्वेसन नम्बर 17, 피, 눈, 물건, 사람। 네, 17को एन्सर हो 4, 피 내리다 पानी आउनु, 눈 내리다 हिउँ आउनु, 물건 내리다 सामान झार्नु, 사람 내리다 मान्छे ओर्लनु। क्वेसन नम्बर 18, 손, 돈, 이, 번호। 1, 먹다, 주다, 씻다, 빼다। 18को एन्सर हो 4, जस्तै 손 빼다 हात निकाल्नु, 돈 빼다 पैसा झिक्नु, 이 빼다 दाँत निकाल्नु, दाँत फुकाउनु, 번호 빼다 नम्बर निकाल्नु। एन्सर हो 4। क्वेसन नम्बर 19, 옷, 과일, 손, 몸। अप्सन 풋다, 청소하다, 빨다, 씻다। यस 19 को एन्सर हो 4 씻다। जस्तै 옷 씻다 कपडा धुनु, 과일 씻다 फलफुल पखाल्नु, 손 씻다 हात धुनु, 몸 씻다 नुहाउनु। क्वेसन नम्बर 20। 손, 창문, 바닥, 이, 땀। अप्सन 밀다, 술다, 씻다, 4 닦다। यस एन्सर हो 4 손 닦다 हात पुछ्नु, 창문 닦다 झ्याल पुछ्नु, 바닥 닦다 भुइँ पुछ्नु, 이 닦다 दाँत माझ्नु, 땀 닦다 पसिना पुछ्नु। क्वेसन नम्बर 21। 끈, डोरी, 짐, भारी, 스트레스, तनाव, 오해, मिसअन्डरस्ट्यान्ड। 21 को एन्सर हो 3 फुल्दा। जस्तै कुन फुल्दा डोरी खोल्नु, चिम फुल्दा भारी खोल्नु, सुथ्रेस फुल्दा तनाव हटाउनु, ओहे फुल्दा भनेको मिसअन्डरस्ट्यान्डलाई चाहिँ के हो त बुझ्नु। 1 सुल्दा भनेको बढार्नु, सोहोर्नु। 2 मेदा भनेको बाँध्नु। 4 मुक्ता भनेको बाँध्नु। एन्सर हो 3। क्वेसन नम्बर 22। नेक्थाई नेकटाई, फेल्थु बेल्ट, फाछुल डोरी, मोक्करी सिक्री। अप्सन पारुदा, नुल्दा, छुल्दा, मेदा। यस एन्सर हो 4 मेदा भनेको बाँध्नु, बाँध्नु। पारुदा छिटो हुनु, नुल्दा बढ्नु, छुल्दा घट्नु, घट्नु। क्वेसन नम्बर 23। नोरे, साराम, इरुम, फनो। 23 को एन्सर हो अप्सन नम्बर 1 फिल्लिदा, फुल्दा, नुरुदा, फुरुदा। 23 को एन्सर हो 4। जस्तै नोरे फुरुदा गीत गाउनु, साराम फुरुदा मान्छे बोलाउनु, इरुम फुरुदा नामबाट बोलाउनु, फनो फुरुदा नम्बर भन्नु। फिल्लिदा भनेको सापट्टि लिनु, फुल्दा भनेको खोल्नु, फुकाउनु, नुरुदा भनेको दबाउनु। 24। कुल भनेको अक्षर, वाक्य, वाक्य सेन्टेन्स, हरफ, 편지 चिठी, 일기 दैनिकी, 안경 चस्मा। आन्सर हो 4 सुदा लेख्नु। जस्तै खुलसुदा वाक्य लेख्नु, 편지 सुदा चिठी लेख्नु, 일기 सुदा दैनिकी लेख्नु, 안경 सुदा चस्मा लगाउनु। क्वेसन नम्बर 25। साङ्जा भनेको बाक्स, खी भनेको हाइट, सोरी भनेको आवाज, नुन भनेको आँखा। आन्सर हो 4 छाक्ता। साङ्जा छाक्ता बाकस सानो हुनु, खी छाक्ता हाइट होचो हुनु, सोरी छाक्ता आवाज सानो हुनु, नुन छाक्ता आँखा सानो हुनु। 1 नोप्ता अग्लो हुनु, नात्ता होचो हुनु, छक्ता थोरै हुनु। क्वेसन नम्बर 26। 월급 तलब, थोन पैसा, नाइ उमेर, सिगान समय। यो कुन भवसँग मिल्छ? आन्सर हो 4 छक्ता भनेको थोरै हुनु, कम हुनु। जस्तै 월급 적다 तलब थोरै हुनु, थोन छक्ता पैसा थोरै हुनु, नाइ छक्ता उमेर कम हुनु, सिगान छक्ता समय थोरै हुनु। क्वेसन नम्बर 27। खाब मूल्य, मुल्गन सामान, खाग्यक मूल्य, सन्मुल उपहार। अप्सनमा छादा, फाल्दा, सादा, सादा। यस एन्सर हो 3। जस्तै खाप सादा मूल्य सस्तो हुनु, मुलगन सादा सामान सस्तो हुनु, खाग्यक सादा मूल्य सस्तो हुनु, सन्मुल सादा भनेको उपहार प्याकिङ गर्नु। क्वेसन नम्बर 28। 편지 चिठी, थोन पैसा, इमेल इमेल, सन्मुल उपहार, सिगान समय। अप्सनमा पारुदा, माल्लिदा, सुदा, फोनेदा। यस 28 को एन्सर हो 4। जस्तै 편지 보내다 चिठी पठाउनु, 돈 보내다 पैसा पठाउनु, इमेल 보내다 इमेल पठाउनु, 선물 보내다 उपहार पठाउनु, 시간 보내다 समय बिताउनु। 1 पारुदा छिटो हुनु, माल्लिदा सुकाउनु। 29 खौल ऐना, सिनमुन पत्रिका, छेक किताब, सियम परीक्षा। अप्सन छ फात्ता, छुदा, थुरिदा, चारफोदा। यस एन्सर हो 4 फोदा। खौल फोदा ऐना हेर्नु, सिनमुन फोदा पत्रिका हेर्नु, छेक फोदा किताब पढ्नु, सियम फोदा परीक्षा दिनु। क्वेसन नम्बर 30। किच्छा एक्सप्रेस रेल, ओथोबाई मोटरसाइकल, ट्याक्सी ट्याक्सी, थोन पैसा, कफी कफी। 30 को एन्सर हो 4 थादा। जस्तै किच्छा थादा ट्रेन चढ्नु, ओथोबाई थादा मोटरसाइकल चढ्नु, ट्याक्सी थादा ट्याक्सी चढ्नु, थोन थादा पैसा प्राप्त गर्नु, कफी थादा कफी बनाउनु। हस् त, धन्यवाद। म आज खाली ठाउँ पनि अभ्यास गराउने विचार थियो, समय अलिकति भयो र यसरी नै आज हामीले अभ्यास गऱ्यौँ भने निरन्तर हाम्रो यो अभ्यास जारी हुनेछ। तपाईलाई सफलता को लागि सहयोग मिल्नेछ भन्ने आशा गरेको छु। धन्यवाद।